खुवाएर पानी आएको छ कि छैन हाम्रो?
पानी गजब आएको छ नि।
पानी राम्रो आएको छ।
पहिलेका मेयरहरूले त मुहानै देखाएको थिएन, के को पानी ल्याउनु?
मुहानै देखाएको थिएन।
मुहानै देखाएको थिएन। अब सबै उही चाहिँ के पनि घरमा बसेर नि मुहान त के देख्थे उहाँले?
मेरो घरमा 15 दिन पानी आउँदैन थियो।
अनि हामीले ट्याङ्करको पानी किन्ने हामी नै हौँ। अहिले 3 तला माथि चढ्छ।
अहिले आउँछ।
आठ गजब छ नि। हर्क साम्पाङ आइकिन त पानी छैन भन्नै परेको छैन।
भनेपछि पानी पनि खुवाउनु भयो उहाँले।
ए धेरै राम्रो, पानी खुवाउनु नै धेरै ठुलो विकास हो क्या। बाटाघाटा त पहिले नै बनेका हुन्, त्यसलाई केही संरक्षण गर्नुभयो होइन।
धरानको मूल समस्या भने पानी थियो। उहाँ पानीमा खोला खोल्ची धार।
ए उहाँ त कोकाको शिरदेखि पानी ल्याएर खुवाएर तर अरू फटाले पाइप काटेर हर्क साम्पाङलाई तल झार्ने नियत गरे क्या। अरूले मुखले मात्रै, उहाँले हातले गर्नुहुन्छ।
हातैले गर्नु।
उहाँले त अरूको त मुख मात्रै हो, चिल्ला गाडी हिँड्ने मात्रै हो। विकास गर्ने हर्क साम्पाङ नेपालकै पहिलो नम्बरमा आउनुहुन्छ क्या उहाँ। मेयर त्यतिको मेयर गरेर डाइरेक्ट प्रधानमन्त्रीसँग भेटेर गएको पर्ने को छ?
को छ?
यहाँको अब यो सारा नगर उपनगरपालिकाका मेयरहरू गएर त्यहाँ डाइरेक्ट बोल्न सक्ने मान्छे को छ? पावरदारी मान्छे हर्क साम्पाङ, हिम्मत होला। यस्तो विकास त यो हाम्रो नेपालमा नि मेयरले गर्दैन होला। हाम्रो होइन राम्रो मेयर क्या। यस्तो भए चाहिँ विकास राम्रो हुन्छ। यस्तो मेयरलाई सधैँभरि जिताएर धरानलाई रमणीय बनाउनु पर्छ होइन। खानेपानी बाटा सबै अहिले उहाँले गरेको धेरै राम्रो छ क्या। मलाई खुसी लाग्छ उहाँको गराइ भनाइ होइन। उहाँ राम्रो काम गर्ने, इमान्दारी मान्छे, एक पैसा भ्रष्टाचार नगर्ने, देशको लागि मरि मेट्ने मान्छे क्या हर्क साम्पाङ। जिताएर देशको प्रधानमन्त्री बनाउनु पर्ने मान्छे पर्ने चाहिँ हो नि, एकदम हो नि।
ल्याउनु पर्छ, पर्छ। एकचोटि गर्नुहुन्छ कि गर्नुहुन्न हेर्नको लागि भए पनि
अस्ति सुशीला कार्कीलाई उहाँले अन्तर्वार्ता दिनुभएको छ त, म देश बनाउँछु, म प्रधानमन्त्री बन्छु, तपाईँ त्यहाँ छोडिदिनुहोस् भने हो त अस्ति अन्तर्वार्तामा उहाँले।
तर कतिले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री बन्न रहर गर्यो, यहाँ गर्यो, त्यो गर्यो भन्छ। उहाँले त फेरि काम गरेर देखाउनु भयो नि त,
उहाँले त काम गरेर देखाउनु भएको छ, अरू त मुखले मात्रै हो।
हो कि भन्नुहोस् त। उहाँले त
हर्क साम्पाङ जतिको हाम्रो नेपालमा अरू नेता भइदिने भएदेखि देश कहाँ र कहाँ पुग्थ्यो। यहाँ नभएर अन्तर्राष्ट्रियसम्म हाम्रो हर्क साम्पाङको सबै उहाँकोलाई जानकारी भएर सबैले उहाँबाट चाहिँ अनि रकम पठाएर बाहिर देशबाट पठाएर उहाँलाई विकास गर्नको लागि कति रकम पठाउनु भयो होइन।
हो।
हर्क साम्पाङ जस्तो मान्छे चाहिँ हाम्रो नेपालमा हुनु भने देश बन्न धेरै समय लाग्दैन।
अब भनेको अब।